तर तीनवटा कुराबाट चाहिँ माथि उठ्नै पर्छ। तीनवटा कुरा भनेको चाहिँ जातिगत भावनाबाट माथि उठ्नै पर्छ र धार्मिकगत भावनाबाट पनि माथि उठ्नै पर्छ र एउटा चाहिँ संस्कारगत, अन्तिम भनेको संस्कारगत भावनाबाट माथि उठ्नै पर्छ। त्यो माथि उठिसकेपछि मात्रै अरू कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। जातिगत भावनाभित्रै ग्रसित हुनुभयो भने चाहिँ त्यहीभित्र अल्मलाइदिन्छ। यसो गरौँ, हाम्रो समाजको यस्तो, हाम्रो त यस्तो पो नाचगान त, हाम्रो संस्कारमा त यस्तो पो छ त, हाम्रो त यति दिन त बार्ने कुराहरू हुन्छ त भन्ने कुराहरू चाहिँ ल्याइदिएर अल्मलाइदिन्छ। यसकारण हामीले यो भावनाबाट माथि उठिसकेपछि हामी गन्तव्यमा सजिलै प्रकारले पुग्न सक्छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यू योभन्दा माथि उठ्नु भएको कारणले तीनवटा यो जातिगत भावना र धार्मिकगत भावना र संस्कारगत भावनाबाट माथि उठ्नु भएको कारणले उहाँ महान बन्नुभयो। र हामी महान बन्नुको लागि पनि हामीले त्यो गर्नुपर्ने हुन्छ।